नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज हामी कुराकानी गर्नेछौँ क्यान्सर रोगका बारेमा। नेपालमा वर्षेनी हामीले तथ्याङ्कलाई मध्यनजर गर्ने हो भने 10,000 भन्दा बढी बिरामीहरू क्यान्सर रोगबाट दिन प्रतिदिन प्रताडित भइरहेका छन्। मानिसको पछिल्लो जीवनशैलीका कारणले गर्दा धेरै रोगहरूलाई मानिसले निम्ता दिइरहेका छन्। क्यान्सर सुन्दैमा आम मानिसहरू डराउने रोग मध्येमा एक हो। यसको उपचार पनि त्यत्तिकै जटिल र यसको औषधि उपचारका लागि नै मानिसको अलिकति आर्थिक क्षेत्रमा पनि अलिकति विपन्नता भयो भने यो रोगबाट नै मानिस मर्नुपर्ने एउटा डरको कारणले गर्दाखेरि पनि र यो रोगबाट पनि मानिसहरू डराइरहेका छन्। क्यान्सर रोग भनेको के हो? क्यान्सर धेरै प्रकारका छन् र शरीरका विभिन्न अङ्गहरूमा क्यान्सर विभिन्न ठाउँमा पनि लाग्ने गर्दछ। महिला र पुरुष को तथ्याङ्कलाई हेर्ने हो भनेदेखि दुवैलाई विशेष गरी उस्तै उस्तै क्यान्सरहरू देखा परेका छन्। तथ्याङ्कले यस्तै देखाउँदै आएको छ। आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ र सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट। हरेक वर्षको फेब्रुअरी 4 मा विश्वभर विभिन्न कार्यक्रम गरी क्यान्सर दिवस मनाइने गरिन्छ। सुरुमै क्यान्सर रोगको उपचार भएमा बिरामी पूर्ण रूपमा निको हुने भएकाले यसबारेमा सर्वसाधारणमा जनचेतना बढाउन नेपालमा पनि हरेक वर्षको फेब्रुअरी 4 मा यो दिवस मनाउँदै आइएको हो। विश्वको तथ्याङ्क हेर्ने हो भने एक वर्षमा 1,81,00,000 मानिसलाई क्यान्सर रोग लाग्ने गरेको छ। त्यसमध्ये पनि करिब 90 लाख मानिसको क्यान्सरबाटै मृत्यु भइसकेको छ। नेपालमा आधिकारिक तथ्याङ्क नभए तापनि एक वर्षमा करिब 10,000 भन्दा बढी मानिसहरू क्यान्सरबाट पीडित हुने गरेको छन्। उनीहरूका अनुसार नेपालमा करिब 50-60 हजार क्यान्सरका बिरामीले उपचार गराइरहेका छन्। चिकित्सकका अनुसार क्यान्सर जटिल रोगहरूमध्येमा एक रोग हो। जटिल भए तापनि निको नहुने भन्ने होइन। क्यान्सरको उपचार पद्धतिले अन्य जटिल रोगहरूको तुलनामा निकै फड्को मारिसकेको छ। तर पनि अझै धेरै मानिसहरूमा यसको उपचार महँगो र असम्भव छ भन्ने धारणा रहेको छ। तर पछिल्लो 5 वर्षको अवधिमा 43,000 क्यान्सरका बिरामीले यसको उपचार गराएर क्यान्सर रोगलाई जितिसकेर आफ्नो दैनिकीमा फर्किसकेका छन्। सुर्तीजन्य पदार्थको सेवन, जीवनशैली, प्रदूषण, खानपान जस्ता विभिन्न कारणले कोषहरू जन्मने र मर्ने ठाउँमा बाधा पुग्ने गर्दछ, जसले गर्दा क्यान्सरको सम्भावना धेरै हुने गर्दछ। शरीरको कुनै पनि एउटा अङ्गमा देखिएको क्यान्सर अन्य कुनै पनि अङ्गमा सर्न सक्छ। क्यान्सर जुन जुन अङ्गमा सर्यो त्यस पश्चात त्यस अङ्गले असर देखाउन थाल्दछ, जसले गर्दा बेहोस हुने, प्यारालाइसिस हुने, अङ्ग नचल्ने समस्या उत्पन्न हुने सम्भावना प्रचुर रहँदछ। त्यस्तै फोक्सोमा गएमा खोकी लाग्ने, फोक्सोमा पानी जम्ने जुन क्यान्सरको चौथौं चरण हो। क्यान्सर रोगका प्रकार यति धेरै छन् भनेर एकिनसाथ भन्न सकिँदैन, तर केही प्रचलित क्यान्सरका रोगहरूलाई हामी आफैले औँल्याउने कोसिस गर्नुपर्दछ। पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, फोक्सोको क्यान्सर यस्ता क्यान्सरहरू नेपालको सबै भूभागमा देखा पर्दछ। सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रमा पाठेघरको मुखको क्यान्सर धेरैमा बढ्ने गरेको छ। जनचेतनाका कारण र सुविधा पहुँच नहुनाले समयमा उपचार गराएमा यो रोग निको हुन्छ भन्ने थाहा नभएकाले महिलाको स्वास्थ्यलाई न्यून प्राथमिकता दिने र आफ्नो रोग लुकाउने हुनाले वर्षेनी पाठेघरको मुख्य क्यान्सर बढिरहेको हो। त्यसैले मानिसले क्यान्सर भन्ने रोगबाट नडराइकन छिटोभन्दा छिटो चिकित्सककोमा गएर औषधि उपचार गर्नु जरुरी छ। भर्खरै मात्रै हामीले यहाँहरूलाई क्यान्सर रोग भनेको के हो, नेपालमा क्यान्सरको अवस्था के छ भन्ने विषयमा एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अब हामी यहाँहरूलाई क्यान्सर रोग लागिसकेपछि यो रोगबाट निवारण हुनका लागि वा बच्नका लागि मानिसहरूले धेरै प्रकारका उपचार पद्धतिहरू आफ्नो जीवनमा अवलम्बन गर्ने गर्छन्, उपचार गर्ने गर्दछन्। तर उपचार गर्न गइसकेपछि पनि उपचार पद्धति धेरै खालका पद्धतिहरूलाई मानिसले अवलम्बन गरिरहँदा स्वदेशदेखि विदेशसम्म गएर उपचार गरिरहँदाखेरि कतिपय विधिहरूले मानिसको रोगलाई अझै बढाएका छन् र अहिले नेपालमा नै क्यान्सरको सफल उपचार हुने भनेर चिकित्सकहरूले दावी गरिरहँदाखेरि के छ त नेपालको अवस्था? दिन प्रतिदिन मानिसहरू क्यान्सरको उपचार गर्नका लागि किन विदेश नै गइरहेका छन्? नेपालमा दक्ष जनशक्ति र ती सेवा सबै प्रविधि उपकरणहरू छन् त?
अब नेपालमा नै उपचार गर्नका लागि नहिचकिचाए हुन्छ त? यी समग्र प्रश्नको जवाफ अब हामी क्यान्सर रोग विशेषज्ञसँग खोज्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यति बेलामा हामी कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा छौँ। आज हामी कुराकानी गर्नेछौँ क्यान्सर रोगका बारेमा। विशेष गरी नेपालमा क्यान्सरलाई निकै ठुलो रोगका रूपमा हेर्ने गरिन्छ। नेपालमा वर्षेनी तथ्याङ्कलाई हामीले यदि हेर्ने हो र त्यसलाई मान्यता दिने हो भनेदेखि 10,000 भन्दा बढी मानिसहरू क्यान्सर रोगी बनिरहेका छन्। क्यान्सर रोग के हो, यसका लक्षणहरू र उपचार विधिका बारेमा त हामीले गत गइसकेका एपिसोडहरूमा पनि निकै नै छलफल गरिसकेका छौँ। आजको यस भागमा चाहिँ हामी क्यान्सर लागिसकेपछि यसको उपचार पद्धतिका बारेमा नै आज हामी केन्द्रित रहनेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा जानकारी दिनका लागि क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापति हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
क्यान्सर रोग अहिले त मान्छेहरूले अलिक पचाउन पनि थालिसकेका छन् कि ओके क्यान्सर ल ठिक छ, यसको नि उपचार छ भन्ने हिसाबले मान्छेहरू जान थालिसकेका छन्। अलिकति यसको इन्ट्रोडक्सन दिनुहोस्, कस्तो रोग यो, कुन लेभलमा गइसकेपछि कति बेलामा लाग्न सक्ने रोग हो यो?
यो क्यान्सर भन्ने चिज चाहिँ जुनै उमेरको लागि पनि, जसलाई पनि, जुनै बेला पनि हुनसक्छ र शरीरको कुनै पनि अङ्गमा हुनसक्छ र यो पनि अरू जस्तै रोग नै हो।
हजुर
तर जसरी अरू रोग ब्याक्टेरिया भाइरसले हुन्छ, यो क्यान्सर भन्नाले हाम्रो शरीरमा भएका जति पनि कोशिकाहरू छन् तिनीहरू चाहिँ एउटा अनियन्त्रित रूपमा वृद्धि हुनु र हुँदै जानु हो।
हजुर।
र त्यही अनियन्त्रित रूपमा वृद्धि हुँदै जाने कोशिकालाई यदि हामीले समयमै नियन्त्रण गरेनौँ रहेछ भनेदेखि चाहिँ ती कोशिकाहरू जुन बिग्रेको कोशिकाहरू भन्छौँ शरीरको एक भागबाट अर्को भागमा पनि सर्दै जाने र जुन शरीरको भागमा भयो र त्यो शरीरको अङ्गलाई चाहिँ यसले डिसफङ्सन अथवा बिगारिदिन्छ र यसले समयमा उपचार गरेन रहेछ भनेदेखि यो मृत्युसम्म पनि हुनसक्छ।
जब यो रोग लाग्छ डाक्टर साहब, धेरै प्रकारका लक्षणहरू देखा पर्छन्। मानिसहरूले आफूलाई फिल गर्ने लक्षण के हुन्?
मलाई अघि भर्खर भनिहालेँ कि यो क्यान्सर चाहिँ जुनसुकै अङ्गमा पनि हुनसक्छ र यसको चाहिँ जुन चाहिँ अङ्गमा भयो र त्यो अङ्गको चाहिँ यसले लक्षण देखा पर्छ। जस्तै यदि कसैलाई भनौँ मानौँ कि फोक्सोको क्यान्सर भयो, फोक्सोको क्यान्सर भएरहेछ भनेदेखि चाहिँ उसले फोक्सो सम्बन्धी नै लक्षण देखा पर्न थाल्छ। जस्तै खोकी लाग्ने, साधारण हामीले औषधिहरू खाँदाखेरि पनि निको नहुने होइन, खकारमा रगतहरू देखा पर्ने, पछि स्वाँ स्वाँ हुने होइन, जस्तै यी लक्षण देखा पर्न थाल्छ भनेदेखि चाहिँ त्यहाँको शरीरमा भएका कोशिकाहरू अनियन्त्रित रूपमा वृद्धि भएर त्यहाँबाट चाहिँ ब्लिडिङहरू पनि गराउने र सास प्रश्वासको नलीहरूलाई पनि ब्लक गर्ने हुन्छ। त्यस्तै अब हाम्रो शरीरको स्तनमा कुनै पनि ठाउँमा गिर्खाहरू आउने भयो, स्तनमा मात्र होइन कि हाम्रो घाँटीमा भयो अथवा चाहिँ पेटमा वा कुनै पनि छालामा, कुनै पनि हड्डीहरूमा पनि भनौँ डल्लोहरू आउनु पनि हुनसक्छ। र यदि मूत्रनलीमा अथवा चाहिँ छरेछ भनेदेखि पिसाबमा परिवर्तनहरू आउनु, पिसाब रोकिनु, त्यसमा पिसाबमा रगत देखा पर्नु, दिसा पिसाब चेन्ज हुनु, परिवर्तन हुनु, बिना कारण जस्तै ज्वरो आउनु, यदि कसैलाई ब्लड क्यान्सर छरेछ भनेदेखि होइन, र बिना कारण चाहिँ तौल घट्दै जानुभयो एउटा, र छालामा यदि क्यान्सर छरेछ भनेदेखि चाहिँ छालाको रङहरू परिवर्तन हुनसक्छ, छालामा घाउहरू आउनसक्छ र त्यो चाहिँ हामीले औषधि उपचारहरू गर्दाखेरि पनि निको नहुन सक्छ होइन। त्यस्तै यो शरीरको कुनै पनि अङ्गमा हुनसक्छ र त्यही अनुसारको चाहिँ यसले आफ्नो लक्षण देखा पर्छ।
यो क्यान्सर रोगसँगै यसका प्रकार पनि धेरै प्रकारको हुँदाखेरि नेपालमा अहिले करेन्टली धेरै जसो देखा परेको क्यान्सर चाहिँ कति प्रकारको छन्, कस्ता छन्?
नेपालमा यदि हाम्रो अहिले नेसनल क्यान्सर रजिस्ट्री त हाम्रो भर्खर सुरु भएको छ र त्यसको रिजल्ट आइसकेको छैन र हाम्रो क्यान्सरको रजिस्ट्री हेर्ने हो रहेछ भनेदेखि चाहिँ इन्स्टिट्युसनल बेस अथवा चाहिँ संस्थामा आफ्नो आफ्नो उनीहरूले चाहिँ रजिस्ट्रेसन सुरु गरेको छ। र मेरो भक्तपुर क्यान्सर हस्पिटलको यदि डेटा हेर्ने हो रहेछ भनेदेखि चाहिँ अहिले सबैभन्दा बढी हाम्रो नाक कान घाँटी, फोक्सोको, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर चाहिँ बढी देखिएको छ हाम्रोमा चाहिँ।
हजुर, तपाईँहरू एउटा चिकित्सक भएको हिसाबले गर्दाखेरि बिरामी त धेरै प्रकारका रोग लागेर पक्कै पनि अस्पताल पुग्छन्। तपाईँको क्यान्सर हस्पिटलकै कुराकानी गर्नुपर्दाखेरि, भक्तपुर क्यान्सर अस्पतालको कुराकानी गर्नुपर्दाखेरि स्वास्थ्य बिमा सरकारले लागूभन्दा अगावै, गर्नुभन्दा अगावै र अहिले गरिसके पश्चातको त्यो बिरामीहरूको एउटा चाप होइन के छ, केही फरक महसुस गर्नुहुन्छ?
यसमा धेरै नै अलि परिवर्तन आएको छ। जस्तै अब स्वास्थ्य बिमा लागू हुने बित्तिकै, तर अब हाम्रो रिफरल सेन्टर भएको हुनाले क्यान्सर लागिसकेपछि मात्रै आउने गर्थ्यो पहिला, तर अब अहिले चाहिँ क्यान्सर लाग्नुभन्दा अगावै पनि उहाँहरूले आफूलाई क्यान्सर लागेको छ कि भनेर जचाउन आउनेहरू पनि अलिक बढेको छ अहिलेको तथ्याङ्कमा।
हजुर
र अवश्य बिमा हुने बित्तिकै बिमाले कभर गर्ने भएपछि बिरामीको चाप पनि अहिले पहिलाभन्दा बढेको देखिन्छ।
हजुर।
हजुर,
अब यो निको हुने क्यान्सरको बारेमा नि यहाँले भन्नुभयो कि होइन, जस्तो धेरै प्रकारका अङ्गहरूमा क्यान्सर हुन्छन्, त्यो अनुसार नै विद्यार्थी के बिरामीहरूले चाहिँ लक्षण पश्चात नै उपचार गर्नुहुन्छ होइन। निको हुने क्यान्सरमा वा सफल उपचार चाहिँ गर्न सकिने प्राय खालका क्यान्सरहरू चाहिँ के के हुन् डाक्टर साहब?
पहिलो कुरा त कुनै पनि क्यान्सर यदि सुरुको अवस्थामा पहिलो चरणमा हामीले भेटायो रहेछ भनेदेखि चाहिँ त्यसलाई पूर्ण रूपमा निको पनि पार्न सकिन्छ होइन।
हजुर।
त्यसमा चाहिँ र त्यो मध्ये चाहिँ हामी बढी के भन्छौँ भने महिलाहरूको अझ अङ्गहरूमा जस्तै स्तन क्यान्सर भयो होइन, यो पाठेघरको मुखको क्यान्सर भयो, यो मतलब यी क्यान्सरहरू चाहिँ के छ भनेर भन्दाखेरि सुरुमै लक्षणहरू देखा पर्छन् हुनुभन्दा अगाडि नै। स्तन क्यान्सरमा पनि अब हामीले यदि उनीहरू लक्षणसँग अवेर भयो रहेछ भनेदेखि चाहिँ उहाँहरू आफैले पनि सेल्फ एक्जामिनेसन गरेर कुनै पनि डल्लाडल्ली देख्ने बित्तिकै कुनै डक्टरकोमा आएर जचाउन सक्नुहुन्छ र त्यसो गर्दाखेरि यो बाहिरी अङ्ग भएको हुनाले यसलाई हामीले सुरुको अवस्थामा पनि पत्ता लगाउन सक्छौँ होइन।
हजुर।
र सुरुको अवस्थामा पत्ता लगायो रहेछ भनेदेखि ब्रेस्ट क्यान्सर पनि एउटा निको हुने अवस्थामा सुरुको अवस्थामा हो। र अर्को पाठेघरको मुखको क्यान्सर कसैलाई चाहिँ यदि महिलाहरूलाई महिनावारी सुकिसकेको महिलाहरू छ, उहाँहरूको यदि बिचमा मासिक स्राव भएछ भनेदेखि त्यसलाई पनि हेलचेक्राइ गर्नु भएन। र महिनावारी भइरहेको बिचमा यदि मासिक स्राव भयो, किन भन्दाखेरि यो लक्षण भनेको सङ्केत गरिराखेको, उहाँहरूलाई नक गरिराखेको भयो। त्यसैले हामी एउटा अवेर पनि हुनुपर्छ र जनचेतना पनि हामीले पब्लिकमा पुर्याउनुपर्छ। र यसो गर्दाखेरि सुरुको अवस्थामा हामीले पत्ता लगाउन सक्यो रहेछ भनेदेखि यो क्यान्सर मात्र होइन, यो क्यान्सर त हामीले एउटा लक्षण देखिन सक्छ भनेको मात्र हो र कुनै पनि क्यान्सरलाई सुरुमै पत्ता लगायो भनेदेखि निको पार्न सकिन्छ।
हजुर। हजुर।
जस्तै अर्को एउटा इक्जाम्पल तपाईँ दिनु पर्दाखेरि हाम्रो प्रायः जसो वैदेशिक रोजगारमा जानुहुने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू कहिलेकाहीँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि सुरुको अवस्थामा स्टेज 1मा फोक्सोको क्यान्सर पत्ता लगाएर आउनुहुन्छ, उहाँको चाहिँ डायग्नोसिस हुन्छ भनौँ न।
हजुर।
अनि हामीले उहाँलाई सोध्यौँ कि तपाईँहरूको चाहिँ कसरी चेकअप गर्नुभएको भन्दा म वैदेशिक रोजगारमा जाने बेलामा चाहिँ मेरो एक्सरे गर्दाखेरि दाग देख्यो, त्यसपछि सिटी स्क्यान गरायो अनि मलाई त्यहाँबाट फिर्ता पठाइदियो भन्नुहुन्छ उहाँहरूले होइन। अब त्यसपछि आएको उहाँको हामी सबै फर्दर टेस्टहरू गरेर हेर्दाखेरि लङ क्यान्सर सुरुको अवस्थामा भेटेको पाइयो। युजली कमै भेटिन्छन् र जति पनि भेटेको छ हाम्रो वैदेशिक रोजगारमा जानेहरूको।
हजुर।
अब यसबाट के थाहा हुन्छ भनेर भन्दाखेरि हामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गरायौँ रहेछ भनेदेखि चाहिँ हामीले क्यान्सरलाई सुरुको अवस्थामा पत्ता लगाउन सकिँदो रहेछ र सुरुको अवस्थामा समयमै उपचार पनि हुन्छ र सुरुमा पत्ता लाग्यो रहेछ भनेदेखि र निको पनि हुन्छ।
समयमै उपचार पायो भने त।
र त्यसैले जति ढिला भयो उति निको हुने गाह्रो हुने हो यो क्यान्सरलाई चाहिँ होइन।
हजुर। हजुर।
त्यसैले हामीले क्यान्सर भन्ने बित्तिकै हामी यो तर्सिनु पनि हुँदैन। प्रायः जनमानसमा चाहिँ के छ भनेर भन्दाखेरि क्यान्सर लागिसकेपछि धेरै मानिसहरूले उपचार पनि गराउन चाहँदैन, उनीहरूले चाहिँ परिवारमा पनि
किनकि यसको जुन पैसाको कारणले गर्दाखेरि।
पैसाको कारणले। फेरि उनीहरूको एउटा के भ्रम के छ भन्दाखेरि यो क्यान्सरको उपचार गर्दाखेरि उपचारले गर्दाखेरि पनि बिरामीलाई अझ गाह्रो हुन्छ र क्यान्सरको उपचारबाट पनि मर्छ भन्ने भ्रमहरू चाहिँ धेरै छन् हाम्रो समाजमा।
हजुर। यसको साइड इफेक्ट वा यो विधिको बारेमा नि अलिकति अझ एक्सप्लेन गरिदिनु, जसले गर्दाखेरि अडियन्सलाई थोरै राम्रो मेसेज आओस्।
हो, धेरै मानिसहरूमा जहिले पनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि निको हुने क्यान्सर अब मतलब जुन छन् त्यसमा पनि हामीले उहाँलाई बुझाउँदाखेरि क्यान्सर लागिसक्यो डाक्टर साहब, हामी उपचार नगरे पनि हुन्न र भनेर उहाँहरूले भन्नुहुन्छ कि कतिपय क्यान्सरहरू जस्तै लिम्फोमा भनौँ होइन, यिनीहरू जस्तो भयो र अरू क्यान्सरहरू चाहिँ पूर्ण रूपमा निको पनि हुन्छ होइन, तिनीहरूलाई चाहिँ जसको लागि। तर केमोथेरापीको उपचारको क्रममा चाहिँ त्यसको साइड इफेक्टहरू हुन्छ उहाँहरूलाई भनौँ न।
हजुर।
र यो साइड इफेक्ट भनेको वास्तवमा कुनै पनि औषधिमा हुन्छ, कुनैमा कटी कुनैमा बढी हुने हो। र हामीले क्यान्सरको उपचार गर्ने बेलामा हामीले उहाँलाई के बुझाएको हुन्छ भन्दाखेरि र सबै क्यान्सरको औषधिले कपाल झर्छ भन्ने पनि छैन होइन, कसैलाई सबैलाई बान्ता हुन्छ भन्ने पनि छैन, तर उहाँहरू अर्कोलाई देखेर उहाँहरू तर्सिनुहुन्छ।
हजुर। एउटै लक्षण सबै बिरामीमा त्यही लागु हुन्छ भन्ने छैन।
सबै बिरामी हुँदैन, लागु हुँदैन।
हजुर।
तर पनि हामी उहाँलाई बुझाउँछौँ कि तपाईँको कपाल झर्न सक्छ, झरे पनि तपाईँको सबै क्षणिक हो, पछि फेरि आउँछ कपाल भनेर हामीले उहाँलाई बुझाउँछौँ। र धेरैले हिजोआज त्यसलाई सहज रूपमा पनि लिन्छन् होइन, साइड इफेक्टहरू पनि, र त्यसलाई हामीले म्यानेज पनि गर्न पनि सकिन्छ। तर उहाँहरूले गाह्रो हुने बित्तिकै आएर भन्नु पऱ्यो, मलाई बान्तो भयो, ज्वरो आयो, चाडा लाग्यो। किन भन्दाखेरि क्यान्सरको उपचार गर्दाखेरि हाम्रो शरीरमा भएका जुन कोशिकाहरू छन् नि, डब्लुबिसी भन्नेहरू, यिनीहरू त कम हुन्छ होइन।
हजुर।
र यो कम हुने भनेको यो औषधिले गरेर, र त्यो भनेको धेरै लामो हुने होइन, केही दिनको लागि हो। र त्यसको लागि पनि हामीले म्यानेज गरिराखेको हुन्छौँ। उहाँहरू समयमा आउनुभयो रहेछ भनेदेखि हामी उहाँलाई भन्छौँ यो क्यान्सरको तपाईँको यो साइकल सकेपछि चाहिँ तपाईँले यो डब्लुबिसी बढाउने सुईहरू लिनुपर्ने हुन्छ भनेर उहाँहरूलाई हामी दिन्छौँ। र त्यो गर्दाखेरि त्यति गाह्रो हुँदैन। नत्र युजली के हुन्छ भन्दाखेरि डब्लुबिसी कम हुने बित्तिकै इन्फेक्सन सङ्क्रमणहरू बढी हुन्छ होइन। क्यान्सरको बिरामी त्यसै पनि उहाँहरूको डब्लुबिसी कम हुन्छ, उहाँहरूको इम्युनिटी पावरको हिसाबमा उहाँहरूको आन्तरिक भनौँ शक्तिहरू पनि कमजोर हुन्छ र उहाँले त्यसको लागि केही चिजहरू बार्नुपर्ने हुन्छ। जस्तै सकेसम्म मतलब धुलो धुवामा नबस्ने, रुगाखोकी लागेको मान्छेहरूको अगाडि नबस्ने, सफा सुग्घर खानेकुराहरू खाने, आगोमा पकाएको मात्र खाने, नङहरू काट्ने होइन, ताकि उहाँलाई इन्फेक्सन नहोस् भनेर। र त्यसरी उहाँले धेरै बार्नु भएछ भने पनि उहाँहरू यति इन्फेक्सनबाट बच्नुहुन्छ। र बिचमा ज्वरो आयो, के भइहाल्यो र धेरै झाडा लाग्यो रहेछ भनेदेखि तुरन्तै डक्टरकोमा आउनुपर्ने हुन्छ।
हजुर।
र यो सबैलाई हुन्छ भन्ने पनि छैन। तपाईँले भर्खर भन्नुभयो सही हो। सो यो र कुनै पनि क्यान्सरमा चाहिँ यो लक्षण कसलाई देख्यो भन्दैमा अर्को बिरामीलाई पनि देख्छ भन्ने पनि छैन। किनभनेदेखि उपचारको औषधि सबैलाई एउटै हुँदैन र सबै औषधिले कपाल झर्ने वा एकदम वाकवाक गर्ने, बान्ता गराउने, ज्वरो आउने भन्ने पनि हुँदैन। र कतिले चाहिँ कपाल नझर्ने बित्तिकै के भन्नुहुन्छ भनेदेखि डाक्टर साहब मेरो त कपालै झरेन, मेरो औषधि अलिकति नराम्रो परे त होइन भनेर पनि उहाँहरू पनि प्रायः सोध्नुहुन्छ, धेरै क्रसहरू पनि गर्छन्।
यस्तो खालको क्रस क्वेसनहरू पनि तपाईँहरूलाई आउँछ।
तर उहाँहरूलाई देखेर चाहिँ अरू मान्छेहरू ए उपचार गर्नुपर्छ है भनेर प्रोत्साहित हुनुहुन्छ होइन। तर वास्तवमा त्यो होइन, कुनै कहिलेकाहीँ निको हुने खाले क्यान्सरमा पनि अलिकति औषधि अलिकति साइड इफेक्ट हुनसक्छ होइन, तर उपचार गराउनुपर्छ होइन।
हजुर।
उपचार गराउनु भएन रहेछ भनेदेखि निको नहुने निश्चित छ, तर उपचार गराउनु भएन रहेछ भनेदेखि साइड इफेक्ट भनेको त क्षणिक मात्र हुने।
सही समयमा सही हात र सही उसमा चाहिँ पुग्नु पर्यो।
या एक्ज्याक्टली
हजुर। क्यान्सर रोग भन्ने बित्तिकै कता कता वंशानुगत सरुवा पनि हुन्छ कि हुँदैन भन्ने एउटा यो क्वेसनले पनि बिरामीहरूलाई अलिक पिरोलिरहेको देखिन्छ।
एक्ज्याक्टली तपाईँले धेरै सोध्नुभयो। प्रायः जसो मानिसहरू यो क्यान्सर लाग्ने बित्तिकै उहाँलाई स्याहार सुसार गर्न पनि धेरैजना डराउनुहुन्छ है।
डराउने, हिचकिचाउने
किन भन्दाखेरि त्यो उहाँलाई स्याहार सुसार गर्दाखेरि मलाई पनि सर्ने हो कि अथवा उहाँले प्रयोग गर्ने थालले मलाई पनि सर्ने हो कि भन्ने जस्तो प्रायः जसो उहाँ आम मानिसहरूमा अलिकति डर छ।
भ्रम छ त्यो।
तर सबैलाई के भन्न चाहन्छु भन्दाखेरि क्यान्सर सर्वरोग होइन होइन, तर क्यान्सर चाहिँ ढिला भयो उपचारमा भने शरीरको एउटा अङ्गबाट अर्को अङ्गमा चाहिँ पक्कै सर्छ। जस्तै अब चाहे डिम्बाशयको होस्, चाहे कुनै पनि क्यान्सर होस्, चाहे स्तनको होस्, त्यो फोक्सोमा, कलेजोमा, हड्डीमा, हाम्रो इभन ब्रेनमासम्म पनि सर्न सक्छ होइन। त्यसैले यी चिजहरूबाट हामी समय उपचार गरौँ, शरीरको एउटा भागबाट अर्को भागमा सर्दैन, तर एउटा मान्छेबाट अर्कोमा सर्दैन। तर तपाईँले जुन भन्नुभयो वंशानुगत चाहिँ यो कतिपय क्यान्सरहरू वंशानुगत पनि हुन्छन्, नहुने होइन।
हजुर। थप उपचार सहज तरिकाले बिरामीहरू यति धेरै बढिरहँदाखेरि थप गरिदिनु पर्ने के जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त हामीले क्यान्सरका बारेमा भनौँ न होइन, यो हाम्रो पाठ्यक्रममा पनि समावेश गर्नुपर्ने जस्तो लाग्छ, ताकि कुनै पनि स्कुल लेभलदेखि नै, ताकि उनीहरू चाहिँ किन भन्दाखेरि एक तिहाई क्यान्सरलाई चाहिँ हामीले यो आफ्नो आनी बानी इन्भाइरोमेन्टले पनि हुने गरेको हुनाले चाहिँ त्यसलाई हामी रोक्न पनि सक्छौँ होइन।
एउटा स्कुल लेभलदेखि नै बच्चाहरूले चाहिँ पढ्दै बढोस्।
र क्यान्सरको जस्तै हुने कारण तत्त्वहरू, यसको लक्षणहरू हामीले पाठ्यक्रममा पनि हामी समावेश गऱ्यौँ भनेदेखि धेरै मानिसहरू सायद धुम्रपानहरूबाट पनि टाढिन्छ कि होइन। यो मद्यपानहरू, खानेकुराहरू उहाँहरूले आफै परिवर्तन गर्न सक्नुहुन्छ।
एउटा त्यो एजिङ बढ्दै जाँदाखेरि टिनेजरमा प्रवेश गर्दा उनीहरूले पहिले त्यो कुरा थाहा पायो भने चाहिँ त्यो डर मनमा बस्ने भयो।
यो एजिङबाटै हो। हजुर, एक्ज्याक्टली मनमा बस्ने भयो।
हजुर।
अनि दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ लक्षणहरू थाहा पाउनु भएछ भने पनि, जस्तै ब्रेस्ट सेल्फ एक्जामिनेसन होइन, यो चाहिँ हामीले पाठ्यक्रममै समावेश गरेछौँ भनेदेखि हामीले हरेक यो स्वास्थ्य चौकीमा कुनै अस्पतालको भित्तामा टाँसिराख्नु पर्दैन, सेल्फ चेक पनि गर्न सकिन्छ कि यो चिजहरू उहाँलाई थाहा हुने भयो, लक्षण थाहा हुने बित्तिकै उहाँ चाहिँ उसको लागि जाने भयो।
सेल्फ चेक पनि गर्न सक्छ उनीहरूले। हजुर। हजुर।
त्यसैले हामीले यो चिजहरू मात्रै गऱ्यौँ र अवेरनेस भयो भनेदेखि हामीले राज्यमा उपचारको लागि गर्ने खर्चमा धेरै कटौती गर्न सक्छौँ, हामीले सचेत गऱ्यौँ रहेछ भने पनि होइन। त्यसले एउटा सचेत गर्नु पनि जरुरी छ।
हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि अब मेरो केही शब्दहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
एक दशक अघिसम्म आन्तरिक पर्यटकका लागि झापाको बाह्रदशी उत्कृष्ट गन्तव्य मानिन्थ्यो। बाह्रदशी सामुदायिक वन विशेष गरी वनभोजका लागि उत्कृष्ट गन्तव्य मानिन्थ्यो, तर सामुदायिक वन व्यवस्थित गर्न नसकेकै कारण ओझेलमा परेका थिए। खानेपानीको आपूर्ति सहज नहुँदा पिकनिक स्पटहरू पनि प्रयोगविहीन भई जीर्ण बनेका थिए। तर स्थानीय सरकार आएसँगै बाह्रदशीको मुहार फेरिँदै गएको छ। अहिले बाह्रदशी गाउँपालिका 6मा खानेपानीको व्यवस्था गरिएको छ। साधुकुटी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको पहल र खानेपानी तथा सरसफाई कार्यालयको सहयोगमा खानेपानी ट्याङ्की निर्माण भएको छ। बाह्रदशी गाउँपालिका 6मा निर्माण गरिएको खानेपानी ट्याङ्कीको क्षमता 2000 धारा भए पनि अहिले सुरुवाती चरणमा भएकोले 350 बढी घरमा मात्र खानेपानी जडान गरिएको बाह्रदशी गाउँपालिका 6का अध्यक्ष रत्नप्रकाश योङहाङले बताउनुभयो। बाह्रदशी सामुदायिक वन क्षेत्रभित्र साधुकुटी, गौरीशङ्कर, शिवालय, गायत्री, स्वरूपाश्रम समेत रहेकाले यस क्षेत्रको विशेष महत्व रहेको छ। यी क्षेत्रहरूको विकास।
गर्दै पर्यटनको अवधारणालाई अघि बढाउन सकिएको खण्डमा बाह्रदशी गाउँपालिकाको विकासमा अझ टेवा पुग्ने विश्वास लिएको छ।
अब पालो हेल्थ टिप्सको। वृद्ध हुनु प्राकृतिक नियम हो। उमेर बढेसँगै अनुहारको छाला पनि चाउरी पर्छ र तन्किन सुरु गर्ने गर्दछ। तर उमेर नपुग्दै छाला चाउरियो भने के गर्ने हो? युवा अवस्थामा नै छाला चाउरी पर्न थाल्यो भने अनावश्यक र महँगो क्रिम र लोसनको सट्टा प्राकृतिक रूपमा अगाडि बढ्नुपर्छ। यसका लागि फलफूलमा विशेष ध्यान दिनु जरुरी हुन्छ। सर्वसुलभ रूपमा पाइने 5 प्रकारका फलफूल जसले छालालाई चमक ल्याउन मद्दत गर्दछ। सुन्तलामा पर्याप्त मात्रामा पोषण हुने गर्दछ। भिटामिन सी युक्त यो फलले छालाका तन्तुलाई कसिलो र चम्किलो बनाउँछ। सुन्तलाको जुसले वृद्ध हुने समस्याबाट धेरै हदसम्म बचाउँछ। छालामा भएको छिद्रालाई रोक्न सुन्तलाको जुस अनुहारमा दल्न पनि सकिन्छ। जुसले अनुहारका बिमिरा र धर्सालाई हटाउने गर्दछ। स्याउमा तपाईको छालालाई चमक दिने एक प्रकारको विशेष गुण हुन्छ। स्याउमा हुने कपर र भिटामिन सी छालालाई चम्काउँछ। त्यस्तै छालाका लागि अत्यावश्यक पोटासियम पनि स्याउमा पाइन्छ। पवित्र फलका रूपमा चिनिने मेवामा प्राकृतिक रूपमा पोषणयुक्त तत्त्वहरू हुन्छन्। मेवाले तौल घटाउन र मुटुको रक्षा समेत गर्दछ। यसले तपाईको छालालाई ताजा र जवान देखाउँछ। मेवाको कालो बिया पनि स्वास्थ्यका लागि त्यत्तिकै लाभदायक हुन्छ। मेवाको बियाले कालो छालाको कोषहरूलाई हटाइदिन्छ। खरबुजाले तपाईको छालालाई चिसो र नरम मात्रै बनाउँदैन, यसमा हुने भिटामिन सी र एले अनुहारको छाला बुढो देखिनबाट बचाउँछ। नियमित खरबुजाको सेवनले छालाको छिद्रा हराउँछ। खरबुजाको टुक्रा क्लिन्जरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनारमा ठूलो मात्रामा प्युनिसिक एसिड, इलेजिक एसिड र एन्टिअक्सिडेन्ट्स हुन्छ। ओमेगा र 3 फ्याटी एसिडयुक्त अनारले छालाको कोषलाई वृद्धि गर्छ। यसले रेड ब्लड आरबीसी हुने रक्त प्रवाहका लागि उपयोगी हुन्छ। यसमा भिटामिन ए, सी, ई लगायत महत्त्वपूर्ण खनिजहरू हुन्छन्। यो एउटा स्वाभाविक मोइस्चराइजर पनि हो जसले छालालाई सुक्खा हुनबाट बचाउँछ। हवस् त, आजलाई माउन्टेन हेल्थ डेस्क यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी जानकारी लिएर म विनिता पक्कै उपस्थित हुने नै छु। तबसम्मका लागि आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।